सुनसँगै नेपाली बजारमा डलरको भाउ पनि बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार बुधबार नेपाली बजारमा डलरको बिक्री दर 113 रुपैयाँ 75 पैसा रहेको छ। पछिल्लो 4 दिनमा डलर 2 रुपैयाँ भन्दा बढीले बढेको छ। नेपालमा नेपाली मुद्रा र डलर बीचको सिधा सम्बन्ध हुँदैन। नेपाली रुपैयाँको सिधा सम्बन्ध भारतीय रुपैयाँसँग हुन्छ। त्यसैले भारतीय अर्थतन्त्र कमजोर हुँदा भारतीय रुपैयाँ डलरको तुलनामा कमजोर बन्छ। यसबाट नेपाली मुद्रा पनि डलरभन्दा कमजोर हुन्छ र डलरको भाउ बढ्दै जान्छ। आयातित अर्थतन्त्र भएकाले डलरको मूल्य बढ्दा नेपालमा मूल्यवृद्धि हुने सम्भावना बढेर जान्छ। आयात गर्दा डलरमा भुक्तानी गर्नुपर्ने भएकाले बढी पैसा बाहिरिन्छ। सरकारले वैदेशिक ऋण भुक्तानी गर्दा समेत बढी रुपैयाँ तिर्नुपर्ने हुन्छ। अर्कोतर्फ नेपाली रुपैयाँको तुलनामा डलर महँगो बन्दै जाँदा रेमिट्यान्स बढ्न सक्छ। त्यस्तै पर्यटकहरूको खर्च गर्ने क्षमता पनि बढ्छ। यसले केही बढी रकम भित्रिन सक्छ। अर्थविदहरू पनि डलरको मूल्यमा हुने उतार चढावले अर्थतन्त्रमा प्रत्यक्ष असर पार्ने बताउँछन्। तर विदेशी मुद्रा आम्दानी हुने भन्दा व्यापारबाट बाहिरिने रकम बढी भएकाले डलरको भाउ बढ्दा अर्थतन्त्रमा नकारात्मक असर पारिरहेको हुन्छ।